यति बेला प्रशिक्षार्थीहरूले आफ्नो समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीका साथ कर्तव्य पथमा सदा लम्किरहेको देख्ने यस शिक्षालयको उत्कट अभिलाषा रहनेछ।
यस विशेष समारोहका प्रमुख अतिथि नेपाल प्रहरी संगठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङज्यूको गरिमामय उपस्थिति, अर्थपूर्ण निर्देशन र यहाँ उपस्थित अतिथिवर्गहरूको शुभेच्छा तथा मान्यजनहरूको आशीर्वाद प्राप्त गरी कार्यक्षेत्रमा प्रस्थान हुनुभएका सम्पूर्ण प्रहरी सहायक निरीक्षकहरूले प्रशिक्षणको दौरानमा सिकेका सैद्धान्तिक तथा व्यवहारिक ज्ञानलाई आत्मसात गर्दै कानुनको पालना र मानव अधिकारको सम्मान गर्दै जनउत्तरदायी प्रहरी बन्नुहुनेछ भन्नेमा हामीले पूर्ण विश्वास लिएका छौँ।
जिल्ला न्यायाधीशज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, भरतपुर महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, 7 नम्बर बाहिनी अड्डा चन्मन ब्यारेक मकवानपुरका सहायक रथीज्यू हुनुहुन्छ कि हुनुहुन्न है, प्रहरी नायब महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यू र अनुसन्धान निर्देशकज्यू, नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीज्यूहरू, यस शिक्षालयका समादेशकज्यू एवं
प्रवेशको लागि प्रमुख अतिथिज्यू समक्ष अनुमति लिन परेड कमान्डर मञ्चतर्फ आउँदै हुनुहुन्छ।
श्रीमान, दीक्षान्त कवायद कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहन्छ।
धन्यवाद। सम्पूर्ण महानुभावहरूमा यथास्थानमा आसन ग्रहणको लागि सादर निवेदन गर्दछौँ।
व्यक्त गरिरहेका छन्।
प्रशिक्षार्थीहरू सामूहिक दीक्षान्त कवाजको प्रदर्शन समाप्त गरी कार्यक्षेत्र प्रवेशको निमित्त प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै प्रवेशद्वारतर्फ प्रस्थान गर्ने क्रममा छन्। यो क्षण आधारभूत प्रशिक्षणको दौरानमा सबैभन्दा धेरै प्रतीक्षा गरिने क्षण हो। यसै क्षणको निमित्त 2-179 समूहका प्रशिक्षार्थीहरूले 270 कार्यदिनसम्म निरन्तर अतिव्यस्त तथा कठिन प्रशिक्षणमा उच्च अनुशासन र बुलन्द हौसलाको प्रदर्शन गर्दै यस शिक्षालयले आत्मसात गरेको दूरदृष्टि, अनुष्ठान र लक्ष्य मुताबिक प्रतिबद्ध भई प्रशिक्षण गतिविधिमा सहभागी भएको बेहोरा समेत निवेदन गर्न चाहन्छौँ।
यस उल्लासमय अवसरमा करतल ध्वनिले ताली बजाई भर्खरै दीक्षित हुनुभएका 377 जना प्रहरी सहायक निरीक्षकहरूलाई हौसला प्रदान गरिदिनु हुन सम्पूर्ण अतिथि महानुभावहरूमा निवेदन गर्दछौँ।
कदममा कदम मिलाउँदै स्वाभिमान र निष्पक्षताको गीत गाउँदै राष्ट्रले सुम्पेको जिम्मेवारी र कर्तव्यप्रति उत्तरदायी हुँदै व्यावसायिक दक्षतासहित कार्यक्षेत्रमा आइपर्ने हरेक चुनौतीलाई सामना गर्नेछु भनी साहसी कदमहरू कार्यक्षेत्रतर्फ अगाडि बढिरहेका छन्। ज्यू र माता कलमती कामीज्यूको कोखबाट विक्रम सम्वत 2057 साल साउन 6 गते तलकोट गाउँपालिका 2 बझाङमा जन्मिनु भएको उहाँले शिक्षाशास्त्र संकायमा +2 सम्मको अध्ययन गर्नुभएको छ।
त्यसैगरी कवाज प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक अच्युतराज राई, पिता नयन सिंह राईज्यू र माता इकुमाया राईज्यूको कोखबाट विक्रम सम्वत 2057 साल जेठ 25 गते चिचिला गाउँपालिका 5 सङ्खुवासभामा जन्मिनु भएको उहाँले इलेक्ट्रिकल इन्जिनियरिङमा डिप्लोमासम्मको अध्ययन गर्नुभएको छ।
त्यसैगरी मस्कृति तथा चाँदमारी प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक प्रतीक शाही, पिता खम्ब बहादुर शाहीज्यू र माता दुर्गा देवी शाहीज्यूको कोखबाट विक्रम सम्वत 2057 साल असार 8 गते 8-20 गाउँपालिका 6 दैलेखमा जन्मिनु भएको उहाँले मानविकी संकायमा +2 सम्मको अध्ययन गर्नुभएको छ।
त्यसैगरी प्रहरी युक्ति तथा कारवाही प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक मोतीराज बम, पिता कालीबहादुर बमज्यू र माता दुधा बमज्यूको कोखबाट विक्रम सम्वत 2054 साल पौष 16 गते मधुबन नगरपालिका 1 बर्दियामा जन्मिनु भएको उहाँले शिक्षाशास्त्र संकायमा +2 सम्मको अध्ययन गर्नुभएको छ।
र अन्तिममा अतिरिक्त क्रियाकलाप प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक अन्जु अर्याल, पिता पुरुषोत्तम अर्यालज्यू र माता मायादेवी अर्यालज्यूको कोखबाट विक्रम सम्वत 2057 साल वैशाख 28 गते छत्रदेवी गाउँपालिका 1 अर्घाखाँचीमा जन्मिनुभएका उहाँले विज्ञान संकायमा स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ।
त्यसैगरी उत्कृष्ट प्रशिक्षकहरू हुनुहुन्छ प्रहरी नायब उपरीक्षक अर्जुन केसी,
प्रहरी निरीक्षक गोपाल प्रसाद श्रेष्ठ,
प्रहरी निरीक्षक नवराज खड्का।
प्रहरी नायब निरीक्षक विकास गुरुङ।
उन्मुक्त चरित्र बोकेर हिँड्नु भयो भने ढिलो चाँडो आफूसँगै आफ्नो परिवार र समग्र सङ्गठनको सपना र सम्मान तुहाउने पात्र बन्नुहुनेछ। बलेको दियोले मात्र अर्को निभेको दियोलाई बाल्न सक्दछ भने जस्तै यस शाली सङ्गठनको गरिमा कायम राख्न सक्ने योग्य र सबल प्रहरी अधिकृतको रूपमा तयार गर्न कुनै कसर बाँकी राख्नु भएको छैन। आज दीक्षित भई जाने प्रशिक्षार्थी सहायक प्रहरी सहायक निरीक्षक साहबहरू जिम्मेवारी निर्वाहको सम्बन्धमा सुविधा र जिम्मेवारीहरूको तिलाञ्जली आवश्यकता परिरहन्छ। म विश्वस्त छु यस शिक्षालयका आन्तरिक तथा बाह्य प्रशिक्षक र गुरुहरूले आज दीक्षित भई जाने प्रहरी सहायक निरीक्षकहरूलाई मानसिक र शारीरिक।
निर्भीक खबर, निरन्तर खबरदारी।